नमस्कार दर्शक, भोलिबाट सुरु हुने राजावादीहरूको आन्दोलन कस्तो होला त? यो आन्दोलनका कमान्डर दुर्गा प्रसाईं यतिखेर हाम्रो बिचमा। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते।
तपाईँलाई जनआन्दोलनको कमान्डर तोक्न पनि पूर्व राजा ज्ञानेन्द्र शाहले भेट्न पर्ने अवस्था आयो होइन?
त्यस्तो होइन, त्यस्तो होइन कि
आज तपाईँले ज्ञानेन्द्र शाहलाई भेटिसकेपछि तपाईँलाई जन कमान्डर घोषणा गरे नि त, किन पहिला तपाईँ बन्न सक्नु भएन?
होइन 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 होइन, जनकमान्डर बन्ने नबन्ने भन्ने कुरा के छ भने 79 साल फागुन 1 गते, सुन्नुहोस् है, म त्यहाँ जान्छु। राजालाई त सबैले बिर्सिएको थियो नि त। राजा चिया बगानमा जाने, निर्मल निवास आउने, मठ मन्दिर जाने, एक्लै बस्ने वातावरण थियो। यता राजनीतिक दलहरूले देश र जनता नाङ्गो बनाइरहेको थिए। राजा टुलु टुलु हेर्न सिवाय केही थिएन। अनि राजा देखाउने चुनाव आएपछि अनि त्यहाँबाट त्यो भोट माग्ने, धर्म बेच्ने, भोट माग्ने, अनि सदनमा जाने, हामी राजा ल्याउँछौँ भन्ने, फेरि हरेक 5 वर्षमा त्यही गरे। 17 वर्ष चल्यो त्यसरी। सुन्नुहोस् कुरा,
होइन, 17 वर्ष चल्यो, तर पनि तपाईँ पनि गणतन्त्र पक्षधर नेतै हो नि त।
होइन म थिएँ, होइन बोकेकै हो त्यो मेरो त्यतिखेर होइन, म तपाईँलाई भन्नु होइन, म भन्दैछु त, मलाई तपाईँले भन्न दिनुभयो होइन होइन, मिल्छ, चित्त नबुझेको कुरा जान मिल्छ, त्यही हो गणतन्त्र भनेको।
तपाईँले पनि त हतियार बोकेकै हो, राष्ट्र संस्थाको विरुद्ध बम बोकेकै हो, दुर्गा प्रसाईले नबोकेका हो। यो व्यवस्थाको विरुद्ध तपाईँ जान मिल्छ आज?
चित्त नबुझेन
पहिला तपाईँलाई चाहिने प्रचण्ड, केपी शर्मा ओली, अहिले चाहिँ फेरि अप्रिय हुने, उहाँकै विरुद्ध आन्दोलन सुरु।
होइन, उनीहरूले राम्रो एकछिन त्यस्तो होइन होइन, म तपाईँलाई एउटा कुरो कि प्रचण्ड केपी ओली तपाईँले मलाई सुरुकै गर्न दिनु भएन नि। जब दियो बालियो, दियो किन बालियो? दियो बाल्ने वातावरण कसले बनायो?
त दियो त निभिसक्यो नि,
कसरी निभ्यो त्यो दियो? 79 साल फागुन 1 गते बलेको दियो छ नि, भोलि 15 गतेदेखि नि ज्वाला बनेर काठमाडौँमा बजारिँदैछ बनेर।
ज्वाला बनेर त्यसलाई निभाउनलाई केपी शर्मा ओलीले प्रचण्ड तयार भइसक्यो, बल्नै नदिने।
होइन एकछिन हेरौँ, कि त मलाई थुन्नु पर्यो कि त मलाई मार्नु पर्यो। सुन्नु न, मलाई थुनेर कति दिन गर्ने? विद्रोहको बिरुवा त रोपियो। किनभने राजाले 65 सालमा 62-63को आन्दोलन पछाडि हाँसी हाँसी दरबार छोडेको तपाईँहरूलाई पनि थाहा छ नि, थाहा छ होइन? तर यो वातावरण कसले बनाएको? प्रचण्ड र केपी ओली, शेरबहादुर देउपाले हो कि होइन? माधव कुमार नेपाल, बाबुराम भट्टराईले हो कि होइन? आज दुर्गा प्रसाईलाई विद्रोही बनाउने को हो र राजाले बोल्न बाध्य बनाउने को हो? को हो त?
होइन दुर्गाजी, कुनै जमाना थियो तपाईँ नै हो कि केपी शर्मा ओली र प्रचण्डलाई सँगै राखेर अब तपाईँहरू भनेको महान नेता, राजनेता, तपाईँहरूको विकल्प छैन, देश बनाउनु तपाईँहरूले भनेर तपाईँले मासुभात यही घरमा नेतालाई राखेर खुवाएको हो नि त।
हो त, हो त, बुझिएन, बुझिएन त भने त चरेसको थालमा मार्सीको हातमा खुवाकै हो, खुवाकै हो।
अनि आज आएर तपाईँ अवसरवादी बन्ने, तपाईँ स्वार्थी बन्ने,
म कसरी अवसर भने मैले उहाँहरूबाट एकछिन एकछिन, मैले के स्वार्थले केपी र प्रचण्डबाट के स्वार्थले एउटा मेरो एफिलिएसन दिएन यिनीहरूले, सर्वोच्च अदालतले दियो। यिनीहरूले त जम्मा त्यहाँ बसेर एकछिन हो त्यहाँ सुन्नु न, हो
होइन तपाईँ धाएकै हो नि त, बालुवाटार गएकै हो, प्रचण्डलाई भेटेको, केपी शर्मालाई भेटेको, हात जोडेको हो, केपी बा भनेर तपाईँले ढोगेकै हो।
बोल्न दिनु न, ढाको हो, बोलेको हो, गरेको हो, सबै कुरा गरेको हो। तर यिनीहरूले कसको काम गरे? नेपाली व्यवसायीको, नेपालीको कसैको गरेनन्। खुरुखुरु मारवाडी र तस्करको मात्रै काम गरे। हाम्रो नेपाली कसको काम भयो? कसको काम भयो? एउटा मेडिकल कलेजको एफिलिएसनको लागि मैले 13 वर्ष कुर्नुपर्ने यिनीहरूको पछाडि, अनि यो देशमा विद्रोह हुँदैन?
होइन, तपाईँले मेडिकल कलेजको छ नि अनुमति नपाउँदाखेरि विद्रोह गर्नुपर्ने स्थिति आयो,
आयो। होइन त्यति मात्रै होइन, होइन त्यति मात्रै होइन, एकछिन त्यो मात्रै एकछिन।
तर तपाईँले व्यवस्थामाथि किन प्रहार गर्ने क्या? तपाईँले ल्याएको गणतन्त्र तपाईँको भूमिका छ क्या गणतन्त्र ल्याउनमा?
मैले राजालाई के भने तपाईँलाई थाहा छ? सरकार, म हिजो प्रचण्डको स्कुलिङमा थिएँ, मैले त्यतिखेर 62-63को आन्दोलनमा तपाईँलाई फ्याँक्ने प्रण गरेको थिएँ, फ्याँक्यौँ। तर आज म मेरै स्कुलिङमा छु, तपाईँलाई ल्याउने प्रण गरेको छु, राज संस्था स्थापित गराएर, हिन्दू अधिराज्य स्थापित गराएर दुर्गा प्रसाईं मर्छ।
त्यो तागत छ तपाईँमा?
किन छैन? भोलि हेर्नुहोस् न,
नेपालमा तपाईँले राष्ट्र संस्था फर्काउने दुर्गा प्रसाईले,
भोलि हेर्नुहोस् न, दुर्गा प्रसाईले मात्रै होइन, आम नागरिकले फर्काउँछन्। दुर्गा प्रसाईले त नेतृत्व मात्रै गर्छन्, किन दिँदैन?
तपाईँलाई जनताले साथ दिन्छन्।
भोलि हेर्नुहोस् न, 25 गते देख्नुभयो त।
तपाईँको विरुद्धमा प्रतिवाद गर्नको लागि माओवादी समाजवादी मोर्चा सडकमा आइसक्यो, दुर्गा प्रसाईलाई नछोड्ने।
एकछिन एकछिन, आज प्रतिवाद गर्ने स्थितिमा त आए, त्यो कुरा मान्नुहोस् न। आज सदनमा राजाको विषयमा कुरा उठ्यो नि, आयो, सुन्नुहोस् न कुरा आयो होइन, सदनमा कुरा उठ्यो। आज हरेक उसमा उनीहरूले बोल्नु परेको छ नि।
होइन, हुटिट्याङले आकाश हल्लाउन सक्छ, दुर्गा प्रसाईले नेपालमा राष्ट्र संस्था फर्काउन सक्छ?
के तपाईँलाई एउटा कुरो के छ भनेदेखि नि, समय गीतामा के भनेको छ भगवान् कृष्णले भने नि, मैं समय हुँ, मेरे समय आने पे मैं शीशे से पत्थरको काटुङ्गा भनेको छ क्या। सिसाले नि पनि ढुङ्गालाई काट्ने दिन आउँछ, बुझ्नुभयो? समय भनेको त्यस्तो चिज हो। यो गीताको भनाइ हो, मेरो भनाइ होइन। त्यसले गर्दाखेरि व्यवस्था परिवर्तन भयो। त्यही भएर त तपाईँ अहिले व्यवस्थाको विरुद्ध राजा ऊ गणतन्त्रवादी।
होइन, गणतन्त्रवादी आज केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड एक भएर राजावादीलाई ठेकान लगाउने, व्यवस्था विरोधीलाई नछोड्ने।
गणतन्त्रवादी राजावादी होइन। यहाँ एउटा कुरो ल म तपाईँलाई म एउटा कुरो के गर्छन् के समाउँछन्, मेरो एउटा तिग्रो दिन्छु बोकेर हिँड्नु, के नछोड्ने नि, थुन्नुहोस् न त, अनि अस्ति पनि थुनेकै हो त।
राज्यले चाह्यो भने तपाईँलाई तुरुन्त थुन्न सक्छ, पक्रन सक्छ। सरकार शक्तिशाली छ,
होइन, शक्तिशाली छ त, त्यही भएर त भारतका प्रधानमन्त्रीले भेट नदिँदाखेरि यहाँको गणतन्त्र जाँदो रहेछ।
जननिर्वाचित सरकार, दुई दैवतको सरकार, केपी शर्मा ओली शक्तिशाली हुनुहुन्छ।
होइन होइन, त्यही भएर एकछिन भारतको प्रधानमन्त्रीले भेट नदिँदा यहाँ गणतन्त्र जाँदो रहेछ, दुई तिहाईको शक्तिशाली सरकार अरे। कसलाई बेकुफ बनाएको यो यिनीहरूले? मारवाडीका लागि हो।
आजै प्रधानमन्त्री भन्नु 15,000 मान्छे आउला, धेरै आए के हुन्छ?
हो,
व्यवस्था परिवर्तन गर्न सक्छ 15,000ले?
उहाँहरूको हिजो शक्ति प्रदर्शन गरेको 50 लाख थिए, तिनकुनेमा कति थिए? 50 लाख थिए होइन
62-63 सालको जनआन्दोलन तपाईँ पनि सहभागी भएको होइन, तपाईँको पनि संलग्नता छैन, थिएन?
थिए। 62-63 एकछिन, 62-63को जनआन्दोलनमा होइन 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 होइन, एकछिन, 50 लाख मान्छे होइनन् त्यतिखेर, 50,000 मान्छे आएका हुन् हाम्रा 50 होइन, तथ्याङ्क
त्यतिखेर 50 लाख मान्छे सडकमा आएको थिए व्यवस्थाको लागि, गणतन्त्रको लागि, लोकतन्त्रको लागि। 50 लाख हो दुर्गाजी, म तथ्याङ्क दिन तयार छु। 62-63 सालको जनआन्दोलन सफल हुन देशभरि 50 लाख मान्छे सडकमा आएको थिए।
होइन, यस्तो त आउँछन् हाम्रा पनि देशभरि, देशभरि आउँछन्। 50 लाख मान्छे मात्रै होइन, खाडीका मान्छे पनि नि आज तातेका छन्, इन्डियामा बसेका नेपालीहरू पनि तातेका छन् आज। तपाईँले एउटा कुरो बुझ्नुहोस्, आज तपाईँलाई के बुझ्नुभयो, नेताहरू आज कसरी लखटिएका छन् गाउँमा, हेर्नु भएको छ नेताको हालत? सोसियल मिडियाले देखाउँछ त आमा चकारी गाली, टुडी खेलमा जाऊ गाली खाएको छ, स्टेडियममा जाऊ गाली खाएको छ, अमेरिकामा जाऊ गाली खाएको छ, उता जाऊ गाली खाएको छ। त्यही हो नेता भनेको, लिडर त्यस्तो हुन्छ,
नेता भनेको ताली र गाली सबै खान तयार हुनुपर्छ, जनताको प्रति जिम्मेदार होइन।
त्यस्तो पनि हुन्छ नेता। त्यो भारतको प्रधानमन्त्रीको हेर्नुहोस् त,
विश्वमा आलोचना नभएको व्यक्ति को छ मलाई भन्नुहोस् न।
होइन त्यो हुँदैन, होइन होइन, त्यो कुरा नगर्नु न, तपाईँ त्यसमा नजानुहोस्।
आज केपी शर्मा ओलीको आलोचना, प्रचण्डको, शेरबहादुर देउवाको, लोकतन्त्रमा आलोचना गर्न पाइन्छ दुर्गाजी।
होइन, केपी शर्मा ओलीको आलोचना होइन, यहाँ सुन्नु न, लोकतन्त्र अब यही लोकतन्त्रमा चल्छ त, यही हो लोकतन्त्र, ब्युटी त्यही हो होइन।
लोकतन्त्रको ब्युटी नै त्यही हो, विरोध गर्ने, आलोचना गर्ने।
लोकतन्त्र आलोचना गरेर युवा जाति विदेश पठाउने, युवा जाति विदेश पठाउने, अनि त्यो
राजाको कार्यकालमा नेपालमा युवाहरू विदेश गएनन्।
थिएनन् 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 राजाको कार्यकालमा
62-63 सालको जनआन्दोलनको बेला कति युवाहरू विदेशमा गए तथ्याङ्क दिउँ।
होइन। जब माओवादी जनयुद्ध सुरु भयो त्यस पछाडिदेखि होइन थिएन के सबै।
त्यतिखेर राजाकै शासन थिएन देशमा, राजा वीरेन्द्र हुनुहुन्थेन, संविधान राज संस्था थिएन देशमा।
अनि उद्योग धन्दा एकछिन, राजा भनेको त म आज पनि भन्छु, राजा भनेको यति इनोसेन्ट मान्छे, सिधा मान्छेहरू यिनीहरू।
मलाई बताउनुहोस् न दुर्गाजी।
तपाईँको सबै यिनीहरूका वरिपरिकाले घुमाएर बिगारेको, तपाईँ आज पनि मान्नुहोस्, घुमाएर बिगारेको। तपाईँ के बुझ्नुहोस् भने 2046 सालपछिका उद्योग धन्दा कल कारखाना कुन सरकारले निर्णय गरेर बेच्यो?
तर हाम्रो देशमा निजीकरण उदारीकरणको कुरा गर्दाखेरि यसको सूत्रधार गिरिजाप्रसाद कोइराला होइन,
कसले बेच्यो? गिरिजाप्रसाद कोइरालाले बेचे होइन? होइन, नवउदारवादले के गर्यो देश?
महेश शास्त्री होइन, रामशरणवाद होइन।
एकछिन देशका अब तपाईँ यहाँ एकछिन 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 एकछिन
देश बनाएको कसले? गिरिजाप्रसाद कोइरालाले होइन। 48 सालदेखि 51 सालसम्म देशमा विकास भएन। मेडिकल कलेज खोल्नको लागि कसले अनुमति दियो?
के विकास भयो? एकछिन एकछिन विकास के भयो?
पहिला कतिवटा मेडिकल कलेज थियो, अहिले कतिवटा छ?
एकछिन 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 त्यो कुरा छोडिदिनु न।
पहिला कतिवटा अस्पताल थियो, अहिले कतिवटा अस्पताल छ?
आज एकछिन एकछिन होइन
पहिला कतिवटा विश्वविद्यालय थियो, अहिले कतिवटा विश्वविद्यालय छ?
होइन 50 सालभन्दा अगाडि नेपालमा कति
पहिला कति सडक पिच भएको थियो, अहिले कति सडक पिच भएको छ?
होइन, त्यो कुरा छोड।
इतिहास हेर्नुहोस् न दुर्गाजी, देशमा विकासै भएको छैन भनेर तपाईँले भाष्य खडा नगर्नु।
ए बाबा होइन ल एकछिन एकछिन विकास एकछिन होइन उन्नति भएको छ होइन।
देशमा विकास भएको छ, प्रगति भएको छ, उन्नति भएको छ।
आज सडक गाउँमा पुग्यो कि त्यो पुग्यो होइन, त्यो सडकमा हिँड्ने मान्छे चाहिँ खोइ एकछिन होइन, आजको झापा एकछिन एकछिन ए बाबा तपाईँ यो कुरा नगर्नु।
किन पुगेको छैन? सडक पुगेको छैन होइन। पहिला तपाईँ झापा जाँदाखेरि आजको झापा विकास, प्रगति, उन्नतिको पथमा
आजको झापा जाँदा पनि 36 घन्टा लाग्छ, झापा जान 500 किलोमिटर बाटो। आज यही बाटो जानुहुन्छ तपाईँ 3 दिन सुत्नुहुन्छ झापा गएर, बुझ्नुभयो? यही हो विकास। अहिले तपाईँ जानुहोस् त उता के भन्छ थानकोटदेखि तलतिर के छ हालत?
होइन। झापाको गाउँ गाउँमा सडक पुगेको छैन, स्कुल कलेज पुगेको छैन, स्वास्थ्य चौकी छैन, अस्पताल छैन।
त्यो छोड्नु न होइन होइन स्कुल कलेज
आज दुर्गा प्रसाईले झापामा उत्कृष्ट अस्पताल खोल्नु भएन,
तपाईँलाई अनि के यिनीहरूका बाउले खोलिदिएको हो? खोलिदिएको यिनीहरूका बाउले
त्यो लोकतन्त्रको ब्युटी होइन, उदारीकरणको उपलब्धि होइन।
होइन, लोकतन्त्रको ब्युटी होइन। मैले मेहनत गरेर यस्तो नि उदारी एकछिन उदारी त्यो होइन, त्यो होइन, त्यसलाई उदारी होइन।
दुर्गाजी, तपाईँले हस्पिटल खोल्न पाउनुहुन्थ्यो।
यहाँ सुन्नु न, किन पाइँदैन थियो?
पहिला राजाको शासनमा हस्पिटल थियो।
किन पाइँदैन? होइन होइन, सिस्टम आउँदै थियो, निजीकरणमा पनि जान्थ्यो, सबै कुरा जाँदै थियो। भर्खर इन्डिया पनि विकास भएको भर्खर हो। तपाईँले यो कुरा नगर्नु न। मोदी आएपछि भएको 15 वर्ष हुँदैछ, इन्डिया पनि अगाडि बढेको। तपाईँ नगराउनु न, एकछिन सुन्नुहोस्। नव उदारवादको नाममा नि देशका उद्योग धन्दा कल कारखाना कहाँ गए र देशमा के भयो थाहा छ? युएसआइडी र युरोपियन युनियनको पैसा खाएर के भयो? देशमा क्रिस्चियनिटी फैलाउने, चर्च बनाउने, उद्योग धन्दा कल कारखाना बेचेर 24,000 चर्च बने। आज यहाँ क्रिस्चियन बढेको कारणले तपाईँलाई थाहा छ मणिपुरमा आगो लागेको छ, नक्कली नोटको कारोबार यहाँ, सुनको कारोबार, युवा जाति सबै विदेश पलायो। गाउँमा बाटो पुग्यो, बाटामा हिँड्ने मान्छे छैन, गाउँमा लास उठाउने मान्छे छैन।
यही हो, यही हो।
होइन, देशमा बेरोजगारी समस्या छ, समाधान गर्नुपर्छ, रोजगारी दिनुपर्छ, उद्योग धन्दा सञ्चालन गर्नु, लोकतन्त्रमै उद्योग धन्दा सञ्चालन हुन सक्छ।
हो कसरी गर्ने हो? होइन, कसरी भयो त?
निरङ्कुशता आज नेपाली जनताले स्वीकार्दैन, तपाईँलाई थाहा छ।
कसरी आज तलब खुवाउन सक्दैन, ऋण गर्दै तलब खुवाउँदै, ऋण गर्दै तलब खुवाउँदै। एनसिएलको के गरेको? कर उठाउनु पर्ने होइन? त्यो करको पैसा उहाँ पार्टनरमा हाल्ने? बिजुलीको पैसा आज मारवाडीहरूले नतिरिकन बिजुलीको पैसा उठाउँछ कुलमानले भनेर कुलमानको 52 अर्बबाट 22 अर्बमा ल्याइयो, 22बाट 8 अर्बमा ल्याइयो, लास्टमा गएर कुलमानलाई बलि चढाइयो। यही हो। यसैलाई तपाईँ लोकतन्त्र भन्नुहुन्छ, यसैलाई तपाईँ गणतन्त्र भन्नुहुन्छ।
होइन, व्यवस्थाको कुरा गर्दाखेरि हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तपाईँले पनि स्वीकारे हो, तपाईँले पनि मानेको हो,
मैले ल्याएको गणतन्त्र हो, हामीले ल्याएको गणतन्त्र होइन त भन्दै छैन नि।
त्यसमा तपाईँको पनि भूमिका छ नि त गणतन्त्र ल्याउनु।
म 6 महिना छैन हिरासत बसेको, तर ठुलो गल्ती भयो।
तर आज तपाईँ राज संस्थाको पक्षमा खुलेर आउनु भएको छ, राज संस्था फर्काउँछु भनेर हिम्मत गर्नुभएको छ, तर जनताले साथ दिन्छ दिँदैन त्यो हेर्न बाँकी छ।
अनि त्यो सबै जनता लागिसक्यो। भोलि हेर्नुहोस् न बाबा, भोलि साथ दिएनन् भने होइन होइन, भोलि साथ दिएनन् भने च्याप्टर क्लोज गरौँला न।
होइन, भोलि तपाईँले कति हजार मान्छे ल्याउनुहुन्छ, कति हजार मान्छे? यदि भोलि सडकमा जनता आएन भने तपाईँ ब्याक हुनुहुन्छ, तपाईँ गणतन्त्र पक्षमा जानुहुन्छ, तपाईँलाई साथ दिन्न।
होइन, च्याप्टर क्लोज गरौँ। होइन, गणतन्त्रको, होइन, गणतन्त्रको एकछिन एकछिन, गणतन्त्रको पक्षमा जान्न है।
ठ्याक्क भन्नुहोस्, आन्दोलन तुइन्छ,
आन्दोलन तुइँदैन। आन्दोलन त हेर्नुहोस्, बिरुवा रोपियो, अहिले यिनीहरू सबै कामेर बसेका छन्, मलाई थाहा छ नि। भोलि कति मान्छे आउँछन् भोलि नि?
कति मान्छे आउँछ
अस्ति कति मान्छे आएका थिए? 25 गते कति आएका थिए?
भन्नुहोस् न तपाईँ। 12,000
ठिक छ, 2000 मान्छे आएका थिए, त्यो पनि ठिक छ, तपाईँहरूको केही छैन होइन। भोलि कति आउँछन् मान्छे नि? अब भोलि नै देख्नुहुन्छ तपाईँले।
कम्युनिस्टको एजेन्डा बोकेर हिँड्नु भएको छ, प्रचण्डको एजेन्डा बोकेर हिँड्नु भएको छ।
आज प्रचण्डले 52 सालमा सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडन वर्गका माग उठाएर 62-63मा आएर ठुलो माला लगाएर अनि अजय सुमर्गीसँग गएर तल के अरे त्यो रिसोर्ट तल के अरे दामनको रिसोर्टमा हेलिकप्टरमा चढेर ती गरिबलाई सर्वहारालाई ती छोडेर वाइन खाएको परिणाम हो नि त यो आज, हो कि होइन? आज सर्वहारा वर्ग त उहीँ कहाँ उहीँ रुँदैछन्। आज लघुवित्तले सिद्ध्यायो, सहकारीले सिद्ध्यायो, व्यापार छैन, व्यवसाय छैन,
होइन, जनताहरू पीडामा छन्, समस्यामा छन्, त्यो कुरा म पनि स्वीकार्छु।
छन् होइन? हो, अब के गर्नुहुन्छ?
तर आज लोकतन्त्रको विकल्प लोकतन्त्र होइन
होइन, लोकतन्त्रको विकल्प राजतन्त्र हो।
हाम्रो देशमा।
जहाँ पनि संसारमै त्यही हो। केटाको विकल्प
सक्रिय राज संस्था देशले आज स्वीकार्छ।
स्वीकार्दैन भने मर्छन् यिनीहरू, नेपाली नागरिक मर्छन्
नेपाली नागरिकलाई तपाईँ मारिदिने, भिडन्त हुन्छ,
होइन? नेपाली नागरिक मर्ने बित्तिकै कसरी भिडन्त हुन्छ? कसरी भिडन्त हुन्छ?
सरकारले त्यसै दिन्छ तपाईँलाई,
किन यिनीहरूले आफै छोड्नुपर्छ?
सत्ता छोडिदिन्छ।
तपाईँले किन भन्नु छोड्नुपर्छ तपाईँलाई थाहा छ?
सेना सरकारसँग छ, पुलिस छ, सशस्त्र प्रहरी छ, प्रशासन छ, देशभरि 753 सरकार छ, स्थानीय तह काङ्ग्रेस एमाले माओवादीको छ।
सेना यिनीहरूसँग सबै छ, त्यति मात्रै यहाँ सुन्नु न, त्यति होइन, यिनीहरूसँग सबै छ, सेना छ, पुलिस छ, प्रशासन छ, त्यति मात्रै होइन, युवा सङ्घ छ, वाइसिएल छ, अनि तरुनी दल छ, के के दल छन्, विद्यार्थी सङ्गठन छन्, सबै छन् त। कुरा बुझ्नु भएन? यिनीहरूसँग सङ्गठन चाहिँ छन्, मान्छे जति चाहिँ हामीसँग आइसकेका छन्। बुझ्नुभयो तपाईँले? अब
त्यसो भए आज तपाईँ खुलासा गर्नु ल, भोलिको तपाईँको जनप्रदर्शनमा, जनविद्रोहमा तपाईँकै भाषामा कति हजार मान्छे आउँछन्?
मिनिमम पनि 20 लाख मान्छे आउँछ, मिनिमम भोलि।
20 लाख मान्छे भोलि। यदि 20 लाख मान्छे आएन भने के गर्नुहुन्छ तपाईँ?
होइन, तपाईँ भोलि आउनु होइन, तपाईँहरू सफ्टवेयर लगाएर गर्नुहुन्छ गर्नु, किन हेर्दै तपाईँ जान्नु न, हेर्दै जान्न।
आएन ल, यो सपना हो क्या, दिवा सपना बोक्नुभयो तपाईँले। काठमाडौँ 20 लाख मान्छे कहाँबाट आउने, कहाँबाट आउने?
उनीहरूले एकछिन, प्रचण्डहरूले ल्याउने हो पैसा तिरेर, हाम्रो आउने हो, पर्दैन।
ए तपाईँले पैसा तिर्नु भएको छैन, पैसा नदिकन तपाईँलाई मान्छेले साथ दिन्छन्।
एक होइन, एकछिन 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 एकछिन, किन भन्नु न, यो आन्दोलनमा साथ दिएन भने उनीहरूकै व्यापार व्यवसाय गइसक्यो, उनीहरू ब्ल्याक लिस्ट, 4 लाख मान्छे त ब्ल्याक लिस्टमा छन् आज, ब्याङ्कको ब्ल्याक लिस्टमा। लघुवित्त पीडित जोडिया छन्, सहकारी पीडित जोडिया छन्, डिपोजिटर छ नि सहकारीमा 9 लाख डिपोजिटर त हामीसँग जोडिया छन्। हामीसँग आएन भने उपाय छैन। र यो अन्तिम लडाइँ हो, लड्न आउनुहोस्, तपाईँहरूको परिवारसँग तपाईँहरू बस्ने हो र तपाईँहरू मुक्ति पाउने हो भने मेरो कुरा त्यति हो। मैले एउटा नेतृत्व मात्रै गरिदिएको।
होइन, तपाईँले नेतृत्व गरिरहनु भएको छ, तर तपाईँले राजावादीहरूलाई आज समाप्त पारिदिनु भयो। राजेन्द्र लिङ्गदेन जसले राज संस्थाको एजेन्डा बोकेको मान्छे, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हो, कमल थापाले तपाईँले आज किन कमजोर बनाउनु भयो?
राजेन्द्र लिङ्गदेन मैले किन
नवराज सुवेदीलाई तपाईँले नेतृत्व नदिएर किन आफै कमान्डर बन्नुभयो?
होइन होइन, यस्तो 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 नवराज सुवेदी दाई हाम्रो कस्तो भने गणेश हुन्छन्, गणेश जस्तो यस्तो दाई हुनुहुन्छ, बुढो मान्छे, 86-87 वर्षको मान्छे, संयोजन गरिदिने एउटा मैले नै मानेको।
यसको कारण बताउनु जनतालाई। गणेश भगवान थपना गर्ने, संयोजन गर्ने थपना, आन्दोलनको थपना मात्रै उहाँ चाहिँ नेतृत्वकर्ता होइन उहाँ।
किनभने उहाँलाई एकछिन उहाँलाई तुलसी गिरी भने, उहाँलाई के भने त्यो होइन, मैले नै प्रपोजल राखेको उहाँलाई, जगमान गुरुङलाई, खेमराज सेनाईलाई। कुरो बुझ्नुभयो कि? यसको समायोजन गरिदिनुहोस् है तपाईँहरू। लड्ने हामी छौँ, धवल शमशेर दाई हुनुहुन्छ, म छु, अरू सबैजना छन्, युवाहरू छन्। त्यो मध्ये धवल शमशेर दाईले म्यानेजमेन्टको ऊ गर्नुहुन्छ, मैले यता जनपरिचालनको कमान्डिङ गर्ने हो। फरक त्यति हो।
होइन, त्यसो भए नवराज सुवेदी थपना मात्रै हो, उहाँको भूमिका छैन यो आन्दोलनमा।
होइन थपना होइन, उहाँको भूमिका हुन्छ सब।
ठ्याक्कै भन्नुहोस्, गणेशको मूर्ति जस्तै भन्नुभयो नि तपाईँले त।
होइन होइन, गणेशको मूर्तिको पनि त भूमिका त हुन्छ नि त। सुरु गर्दा त पूजा त गणेशलाई नै गर्छन् होला नि त। सुरुवात त्यो मान्छेले के ले भन्दाखेरि तुलसी गिरी राजाको पाला त्यो होइन, मलाई आवश्यक परेर मैले अनुमोदन गरेको, किनभने सबैजनालाई उहाँहरूले मिलाइदिनुहुन्छ बुढो मान्छेले, उहाँहरूसँग अनुभव छ भनेर मैले नै प्रस्ताव गरेको उहाँलाई, जगमान गुरुङलाई, तपाईँको चाहिँ नि हाम्रो खेमराज सेनाईलाई
होइन, तपाईँले ल्याउनु भयो आन्दोलनको नेतृत्व तपाईँले गरिरहनु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दा पहिला पनि तपाईँले प्रचण्डलाई भेट्दा पनि त्यसै भन्नुभएको थियो, जनयुद्धमा पनि।
गरेको त सहयोग गरेर 20 वर्ष सहायता गरेको।
पछि केपी शर्मा ओलीको साथमा जानुभयो, केपी बा भन्नुभयो, त्यहाँ पनि भङ पार्नुभयो, दुलो पार्नुभयो।
केपी शर्मा ओलीलाई पनि यहाँ सुन्नु न, तिन तिनवटा एकछिन बीसौँ हजार यहाँ सुन्नु, के भन्नुभयो, के भयो, के लिए मैले
केपी शर्मा ओलीलाई छ नि समाप्त पार्न खोज्नुभयो, सक्नु भएन, त्यहाँबाट बाहिरिनु भयो।
केपी ओलीबाट के लिएर के समाप्त पारेँ?
पहिला माओवादी, त्यसपछि एमाले बन्नुभयो, अहिले राजावादी बन्नु भएको छ।
होइन, मैले माओवादीको एकछिन माओवादीको के बिगारेँ? केपी ओलीसँग के ले
केही लिनु भएन?
1 रुपियाँ पैसा लिएको छन् दुर्गा प्रसाई देखाउनु त, के कुरा गर्नुहुन्छ? म कुन उद्योगपतिलाई भेटाउनु?
उद्योगपति व्यापारीलाई भेटाउनु भएन? केपीलाई लगेर देशको प्रधानमन्त्रीसँग? तपाईँलाई थाहा छ नि त, तपाईँ खुलस्त पार्नुहोस् न।
मैले भेटाइनँ, मैले कसैलाई भेटाइनँ, होइन मैले कसैलाई भेटाइनँ।
कुनै पनि व्यापारीलाई भेटाउनु भएन?
मैले जब यिनीहरूसँग मिलिसकेपछि नि यिनीहरूको मारवाडीसँग सुन तस्करीदेखि लिएर सबै कुरामा यिनीहरूको हात रहेछ र कम्बोडियासम्म लगानी रहेछ, केनिया र साउथ अफ्रिकासम्म यिनीहरूको सुनखानीमा लगानी छ भनेपछि नि अनि त्यहाँबाट यिनीहरू देशमा यिनीहरू नेता होइनन्, यिनीहरू लिडर होइनन्, यिनीहरू पैसा कमाउने तस्कर रहेछन् भनेर मैले छोडेको यिनीहरूको सङ्गत। कुरो बुझ्नुभयो कि? यिनीहरूको मैले त्यो भएर छोडेको, मैले त्यत्तिकै छोडेको होइन नि। यिनीहरूबाट देश बन्दैन, यिनीहरू जति बस्छन् नि त्यति देश खरानी हुन्छ।
तपाईँले जसलाई साथ दिनुभयो नि होइन, सुरुमा प्रचण्डलाई, त्यसपछि केपी शर्मा ओलीलाई।
ल प्रचण्डलाई पनि तपाईँले सोध्नुहोस् कि गएर दुर्गा प्रसाईले सोध्नु मलाई के साथ दिए अरे भन्नुहोस् त, के साथ दिए अरे भन्नु न। एउटा एफिलिएसनको लागि म 13 वर्ष कुदेँ यिनीहरूको घरमा, यिनीहरूले मलाई दास जस्तो होइन धाएको एकछिन के म एकछिन त्यो कुरा होइन नि, स्वार्थ थिएन।
एफिलिएसनको लागि त तपाईँ धाएकै हो नि त प्रचण्डको केपी शर्मा ओलीको पास तपाईँको स्वार्थ थियो नि त। अहिले तपाईँको पूर्वाञ्चल केपी शर्मासँग स्वार्थ छ।
ए यहाँ सुन्नु, के स्वार्थ छ, के स्वार्थ छ?
तपाईँ मन्त्री बन्न चाहनुहुन्छ, प्रधानमन्त्री बन्न चाहनुहुन्छ, तपाईँ पनि त्यसै आन्दोलन गरिरहनु भएको छ।
कसरी मन्त्री भन्नु व्यवस्था एकछिन
उदार आन्दोलन गर्नुहुन्छ दुर्गा प्रसाईले।
होइन होइन, कहिले कहिले आन्दोलनहरू उदारै हुन्छन्। आन्दोलन एकछिन कुन के आन्दोलन, एकछिन एकछिन एकछिन, मैले यो आन्दोलन किन सुरु गरेको तपाईँलाई थाहा छ?
तपाईँको व्यक्तिगत स्वार्थ नभइकन तपाईँ यो आन्दोलन कमान्डर बन्नुभयो
एक तिनटी चेलीहरू झुन्डिएर मरे एउटै रुखमा, मैले तपाईँलाई सुनाएको होला। दोस्रो प्रेम आचार्य जस्तो मान्छेले संसद भवन अगाडि के त्यही पवनको ल्यानको कारणले आत्मदाह गर्यो, बुझ्नुभयो, शरीरमा पेट्रोल खन्याएर। तेस्रो मैले मेरो छोरीलाई यो देशमा पढाउन पाइनँ, विदेश पढाउनु पर्यो, त्यस पछाडि मैले विद्रोह गरेको, बुझ्नुभयो। मेरो छोरीलाई पनि मैले यो देशमा पढाउन नपाउने प्रेम आचार्य जस्ता होनार युवाहरूले यो ठाउँमा शरीरमा पेट्रोल खनाएर आगो लाउनुपर्छ कम्युनिस्टहरूले चलाएका देशमा भनेदेखि नि यो व्यवस्था ठिक छैन भनेर फ्याँक्न लागेको। सबै युवा विदेश गएर आज मैले भनेको कुरा पुगे पुगेन, सबै दोकानहरू बन्द छन्, खाली छन्, सटरहरूमा बोनी हुँदैन, सबै रुवाबासी छन्, दोकान बेच्दै दोकान बन्द गर्दै मान्छे विदेशी वातावरण कसले बनाएको? कसले बनाएको? मैले बनाएको हो। यो वातावरण बनाएको थिएन भने नि आज हामी विद्रोही हुने थिएनौँ।
होइन। तपाईँले एमालेमा विद्रोह कहाँबाट सुरु गर्नु भन्दाखेरि सबैलाई थाहा छ, झापा 3मा तपाईँ चुनाव लड्न चाहनुहुन्थ्यो, केपी शर्मा ओलीसँग तपाईँले टिकट माग्नुभयो।
मैले
तपाईँले टिकट नपाइसकेपछि राजेन्द्र लिङ्गदेनलाई केपी शर्मा ओलीले टिकट दिइसकेपछि तपाईँले त्यहाँबाट विद्रोह सुरु गर्नुभएको छ।
छातीमा हात राखेर भन्छु मलाई टिकट नदिनु हजुरबुवा, मलाई पर्दैन हो, मैले मागेको छ होइन, त्यो कुरा बुझ्नुहोस् न।
होइन, तपाईँले टिकट माग्नु भयो होइन? दुर्गाजी, तपाईँले मसँग भन्नुभएको थियो म चुनाव लड्छु भनेर,
होइन होइन ए बाबा, म के चुनावै लड्ने मान्छे होइन, म चुनाव लड्ने मान्छे होइन, होइन भनेको थिएन, होइन होइन नि, पर भने चुनाव लड्छु भनेको थिएँ, तर म यहाँबाट लड्छु भनेको थिएन।
तपाईँले भन्नुभएको थियो त्यतिखेर, मसँग अन्तर्वार्ताले भन्नुभएको थियो म झापाबाट चुनाव लड्न चाहन्छु।
पर भने लड्न सक्छु, मागेको होइन, मैले मागेकै होइन, होइन मलाई बरु केपी ओलीले चाहिँ झापा 3वटा उठ्नुपर्छ है नाति, तिमीले तयारी गर्दै गर भनेको थियो।
तपाईँले केपी शर्मा ओलीसँग टिकट मागे हो नि त, टिकट नपाउँदाखेरि तपाईँ विद्रोहमा लाग्नुभयो, केपी शर्मा ओलीको विरुद्धमा लाग्नुभयो।
मैले कुरो हुन्छ पनि भनिनँ, हुँदैन पनि भनिनँ। तर तपाईँलाई एउटा कुरो के बुझ्नुहुन्छ भने मैले टिकटको लागि गरेँ होइन। मैले यो सांसदको हैसियत तपाईँलाई थाहा छ? हेर्नुभयो यी सांसदको कि पार्लियामेन्टमा गएर के गर्नु, के गर्नु पार्लियामेन्टमा?
तपाईँ पार्लियामेन्टमा जान चाहनुहुन्थ्यो नि त।
छैन नि त्यहाँ गएका, यसैलाई पार्लियामेन्ट भन्छ मारवाडीको काम गर्नलाई, यसलाई तपाईँ पार्लियामेन्ट भन्छ?
त्यसो भए तपाईँ आज राजेन्द्र लिङ्गदेनको नेतृत्वको आन्दोलनमा किन जानु भएन त? किन जानु भएन?
राजेन्द्र लिङ्गदेनले राज संस्था र हिन्दू अधिराज्य फर्काउने कामै गरेन, देखाउने मात्रै भोट जित्ने, उनलाई त्यति बेला एउटा सांसद भएर गाडी चढ्न पाए पुग्यो।
मलाई त लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित सारा मान्छे मेरा घरमा रोएर आउँछन्। समस्या त त्यहाँ हो नि त।
होइन, तपाईँले सुरुमा कमल दाई राजेन्द्र दाई भनेर पछि लाग्नुभयो।
होइन, म लागिनँ। के को कमल दाई राजेन्द्र दाई भनेर बेसी लाग्छ हौ दुर्गा प्रसाई? तट सत्य कुरा भन्छु त, अहिले पनि लाग्दिनँ।
सत्य कुरा बोल्नुहोस् है, छातीमा हात राख्नु।
कसो कमल दाईले चाहिँ मलाई यहाँ कमल होइन, मैले दाई भन्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, मभन्दा सिनियर दाईहरू हुन्।
तपाईँले कमल थापालाई भेटेर कमल दाई र राजेन्द्र लिङ्गदेललाई भेटेर राजेन्द्र दाई भने होइन,
तर राजनीतिक रूपमा चाहिँ उहाँहरू फेलियर मान्छे हो।
कसरी जस्टिफाई गर्नुहोस्? 1 2 3 राजेन्द्र लिङ्गदेल फेलियर, उहाँ जस्तो नेता भविष्यको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेल,
अनि उहाँहरू फेलियर भएर त उहाँ अनि प्रधानमन्त्री भएर के देश के भयो त? हेत्तेरी, प्रधानमन्त्री हुँदै प्रधानमन्त्री हुनु र नि यहाँ सुन्नु
राजा फर्काउने राजेन्द्र लिङ्गदेलको नेतृत्वमा आन्दोलन हुँदैछ, तपाईँलाई थाहा छैन?
कहिले
26 गतेबाट
ठिक छ त फर्काउनु न त दाइलाई, दाइले फर्काउनु भने झन् राम्रो।
तपाईँको आन्दोलनलाई बाइकट गर्ने, बहिष्कार गर्ने निर्णय गरिसक्नुभयो राजेन्द्र लिङ्गदेलले।
ठिक छ त, राम्रो कुरो हो त, दाइलाई शुभकामना छ। दाइलाई मेरो गाउँको दाइ हुन्, हामी एकै ठाउँको मान्छे हौँ, मर्दा पर्दाका मलामी हौँ होइन। म उहाँलाई धेर भन्दिनँ होइन।
तर आज दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेललाई धोका दिनुभयो नि त। पूर्वाजा ज्ञानेन्द्रसँग तपाईँले
मैले कसरी त गर्नु? पूर्व राजालाई एकछिन, पूर्व राजालाई सबैभन्दा बढी झुक्याएको कसले हो?
सम्झौता गर्नुभयो नि त। भन्नुहोस् त कसले हो राजेन्द्र लिङ्गदेल झुक्याएको?
उहाँहरूले नै हो, मैले होइन। अनि उहाँहरूले त हो त झुक्याएको, मैले होइन। म त परिस्थिति र बाध्यताले जन्मेको मान्छे हो, यो उसमा आएको। म रहरले होइन। रहरले नआइसकेपछि नि उहाँहरूले गर्नु पर्थ्यो नि त त्यो काम। त्यो नगरेपछि, यिनीहरूले मुलुक नबनाएपछि, यिनीहरूले लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित होइन, सबै पीडित। आज खाडीका जेलमा नि 7000 युवाहरू कुहिएर बसेका छन्, होनहार युवाहरू। बम्बईका कोठीबाट नि आँखाबाट आँसु झारेर नेपालतिर फर्केका चेलीबेटीहरूको नेपाल छ। त्यो कुरा तपाईँले त्यो कुरामा यिनीहरूले सदनमा कुरा उठाउनु पर्ने होइन? खाडीका देशमा नि नारकीय जीवन बिताएर बसेका छन् हाम्रा चेलीबेटीहरू।
राजाबाजीहरू तितर बितर भए एक हुन सकेन तपाईँको नेतृत्वमा।
कुन राजावादी हो?
रापपा नेपाल, केशरबहादुर विष्ट
राजावादी नभन्नु न, राष्ट्रवादी भन्नुहोस्। राजावादी होइन क्या मान्छे, राष्ट्रवादी। राजा पनि राजावादी होइन हुनुहुन्न क्या, राष्ट्रवादी हो।
होइन। पूर्वाजा ज्ञानेन्द्र शाहलाई कहाँ थाहा हुन्छ?
यो कुरा अब एउटा कुरा के यहाँ सुन्नु, अब यहाँ सुन्नुहोस्।
कमल थापा होइन हाम्रो देशमा गणतन्त्र आइरहँदाखेरि
अब देशमा दुईटा धार हो, यहाँ सुन्नु, अब दुईटा धार भयो देशमा। एउटा राष्ट्रवादी, यहाँ सुन्नु, एउटा राष्ट्रवादी शक्ति राष्ट्र जोगाउने, एउटा मारवाडीहरूलाई देश बेच्ने, देश बेच्ने शक्ति।
आन्दोलनको नेतृत्व कमल थापाले गरे होइन।
दुईटाको बिचको लडाइँ हो यो। यो गणतन्त्रवादीको लडाइँ होइन। देश बेच्ने र देश जोगाउने, राष्ट्र बेच्ने र राष्ट्र जोगाउनेको बिचको लडाइँ हो। राष्ट्र जोगाउनेको उसमा दुर्गा प्रसाईले नेतृत्व गरेका छ।
हाम्रो देश नेपाल कसले बेच्यो आजसम्म?
कुन चिज भने च्यान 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 के महाकाली सन्धि कसले गरेको?
प्रमाण दिनुहोस् त।
17 किलोमिटर कसले बेचेको? दुर्गा प्रसाईले हो। कमडियामा पैसा कसले लगेको? दुर्गा प्रसाईले हो।
दुर्गा प्रसाईको विदेशमा पैसा छैन, दुबईमा पैसा छैन,
हत्यारको यतातिर नजान्न तपाईँ।
ठ्याक्कै भन्नु जनतालाई, एक रुपियाँ पनि तपाईँको विदेशमा पैसा छैन।
छैन मसँग, छैन। मैले हो विदेशमा पैसा छ पठाएको छु हो, होइन, लास ल्याउनलाई अलपत्र परेका मान्छेहरूलाई टिकट काटिदिने, त्यहाँ लासका पैसा बुझाउनलाई गरे हो।
त्यो कुरा क्लियर गर्नुहोस् क्या जनतालाई। तपाईँ दुबईमा गएर व्यापार गर्न अगाडि बढेकै हो, कमर कसेको हो, दुबईको शेखहरूसँग तपाईँले सम्झौता गरेकै हो, सहकार्य गरेकै हो,
होइन, गरेको हो, अब म गर्दिनँ। थियो, अहिले पनि रिलेसन छ, रिलेसन त हुन्छ नि, खाएकै हो नि त, ल्याएकै हो, शेखहरूलाई ल्याएकै हो।
बसेर तपाईँले डिनर खाएकै हो, मलाई थाहा छ नि।
देख्नुभयो त तपाईँले। अब तपाईँ यसमा तपाईँ नजान्नु कुरा के हो भने कुरा मुलुकको हो। तपाईँलाई त नेसनल इन्टरनेसनल पोलिटिक्स थाहा छ होइन। त्यसले गर्दाखेरि अब दुई चारजना युवा सङ्घका मान्छे नचार, तरुण दल नचार, राजाको के अरे सिरिपेज त भुइँमा झऱ्यो अब टाउको झर्छ भनेर धम्क्याएर काम छैन। किनभने जब प्रचण्डहरू बरबराउँछन् नि उनीहरू कमजोर हुँदै जान्छन्। हामी कहाँ चुक्यौँ भन्ने कुरो प्रचण्ड केपी ओलीहरूले बुझ्नु पर्यो क्या, शेरबहादुर दाईहरूले, नेपाली काङ्ग्रेसले बुझ्नु पर्यो हामी कहाँ चुक्यौँ। राजाले त छोडिदिएको थियो त, दुर्गा प्रसाईको बातलाई के थियो त?
आज तपाईँले चाहिँ नि स्पष्ट रूपमा बोल्नुपर्छ, किन भोलि तपाईँको आन्दोलन।
प्रश्न मैले बोलिसकेँ त, के भन्थ्यो
ज्ञानेन्द्र शाहीले के भन्नु भन्दाखेरि मसँग जनता जान चाहन्छन् कार्यक्रममा दुर्गा प्रसाई भनेको प्रचण्डको इसारामा चल्ने मान्छे हो, राजावादीको आन्दोलनलाई भान्नको लागि पैसा दिएर उनलाई प्रयोग गरेका छ मान्छेहरूले। ठ्याक्कै हेर्नुहोस् है, त्यो अन्तर्वार्ता आइसकेको छ युट्युबमा।
त्यो? मैले त हेरेको छैन होइन, त्यो नहेरिकन म भन्दिनँ होइन। त्यो भनेको हो भने चाहिँ नि एमालेको भोटले कसले जितेको? मैले हो कि ज्ञानेन्द्र शाहीले? मैले त होइन, ज्ञानेन्द्र शाहीले। एमालेको भोटले उनैका अध्यक्ष राजेन्द्र लिङ्गदेलले जितेको, मैले त होइन। त्यसले गर्दाखेरि नि को कहाँबाट चलेको छ आजबाट किता क्लियर भयो त। आज जनआन्दोलन नवराज सुवेदीहरू सबैजना त्यहाँ रविन्द्र मिश्र, धवल शमशेर राणा, हाम्रो डाक्टर
प्रकाश चन्द्र
प्रकाश चन्द्र लोहनी सबै 98% नेता आएका ठाउँमा नि उनीहरू दुईजना किन आएन भने उनीहरू एमालेका मान्छे हुन्, एमालेको भोटबाट जितेका मान्छे हुन्। केपी ओलीले तँलाई 6 महिना भयो भने प्रधानमन्त्री बनाउँछु भनेको छ राजेन्द्र लिङ्गदेनलाई। यो आन्दोलन तुहाउनुपर्छ भनेको छ। यो आन्दोलन तुइँदैन, राजेन्द्र लिङ्गदेन नआउँदा, ज्ञानेन्द्र शाही नआउँदा यो आन्दोलन तुइँदैन।
फरक पर्दैन, राजेन्द्र ज्ञानेन्द्र शाही नआउँदाखेरि आन्दोलन छ नि, तितर बितर हुन्छ, तुइन्छ।
यो आन्दोलन ए यो आन्दोलन दुर्गा प्रसाई, यो यहाँ सुन्नु न, यो आन्दोलन भनेको सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको मुक्तिको लागि दुर्गा प्रसाईले डिजाइन गरेर हाँकेको आन्दोलन हो कि दुर्गा प्रसाईले पाइला टेकेको ठाउँमा नि कहिले पनि हाँक्दैन।
तर ज्ञानेन्द्र शाही त पपुलर छ नि जनतामा त।
ज्ञानेन्द्र शाही र मलाई भोटिङ गराउन को पपुलर रहेछ देखाइदिइहाल्नुहुन्छ नि। ज्ञानेन्द्र
ज्ञानेन्द्र शाहीको भनाइ छ प्रचण्डको ग्रान्ड डिजाइनमा दुर्गा प्रसाई हिँडे।
को मलाई थाहा छैन, उहाँलाई थाहा छ। उहाँहरू केपी ओलीको डिजाइनमा हिँड्नु भएको छ, म प्रचण्डको ग्रान्ड डिजाइनमा। मेरो अहिलेसम्म फोन, प्रचण्डको फोन र मेरो फोन कल ट्रेस गरेर हेरौँ। त्यसले गर्दाखेरि तपाईँलाई के बुझ्नु भन्नुहुन्छ भने नि, यी जहाँको पनि मसला खाने हुन्, यी मसला खाने हुन्, म त्यस्तो मान्छे होइन। तपाईँले स्पष्ट बुझ्नुहोस्। र ज्ञानेन्द्रजीले त्यसो भनेको भने त्यो ठुलो दुर्भाग्य हो, त्यो भनेको भने।
दुर्गाजी, तपाईँले आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नुभयो, उहाँको मुड कस्तो थियो, कुराकानी कसरी सुरु भयो बताउनुहोस् त अब।
होइन, मैले यिनै कुरा गरेँ। 79 साल फागुन 1 गते मैले हजुरलाई लिएर गएर दियो बालेँ। त्यतिखेर हजुर चिया बगान, काठमाडौँ निर्मल निवास, मठ मन्दिर जानुहुन्थ्यो। मैले आज जनता सामु तपाईँलाई उ गरेँ। आज तपाईँलाई चारैतिर हाई हाई हुने वातावरण हाम्रै आन्दोलनले गर्यो। किनभने यहाँ त यस्तो छ नि त, त्यहाँ राजा मात्रै खोजेको छैन मान्छेहरूले, राजा पनि आउनुहुन्छ। यो व्यवस्था परिवर्तन भयो भने दुर्गा प्रसाई पनि त्यो ठाउँमा आयो भने हाम्रो लघुवित्त सहकारी पीडितहरू जस्तो डिपोजिट हेर्नुहोस्, मकै पोलेर सहकारीमा जम्मा गरेको पैसो, सागको मुठो बेचेको पैसो, फर्सीको मुन्टा बेचेको, फर्सीको गट्टा बेचेको पैसो, दही बेचेको, आमाहरूले दही बेचेको पैसो, बुढेसकालको सहारा हुन्छ भनेर राखेको पैसो, फर्चुनर चढ्दै त नेताहरूले गाडी चढ्दै बिहा गर्दै पैसो लिएर गएर सहकारीको खाए। देख्नुभयो त तपाईँले कति कराउनु भयो तपाईँ, होइन? त्यसले गर्दाखेरि ती डिपोजिटरको पैसो, ब्ल्याक लिस्टमा परेका मान्छेहरूको पैसो, होइन, यी सबै कुराहरूको व्यवस्थापन हुन्छ भनेर आम नागरिकहरू आज वास्तवमा दुर्गा प्रसाईलाई पनि साथ दिनुपर्छ। दुर्गा प्रसाईले उठाएको एजेन्डा गार्जियन विहीन देश हुँदो रहेछ, त्यसले गर्दाखेरि राज संस्था ल्याउनु पर्ने रहेछ भनेर आज आम नेपाली नागरिकहरू तातेका छन्। त्यसमा तपाईँहरू सबैजनाको सहयोग होस् भन्ने मैले अपेक्षा राखेको छु।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको वार्ता कसरी सुरु भयो?
होइन, वार्ता मेरो अब होइन, मैले होइन उहाँ अहिले कस्तो हुनुहुन्छ भने पहिलाको जस्तो हुनुहुन्न।
ठ्याक्कै तपाईँले के के भन्नुभयो, उहाँको मुड कस्तो छ,
उहाँलाई अहिले उत्साह छ, जाँगर छ, होइन? आज उहाँलाई सबैले हाई हाई भन्छन्, जहाँ गयो फुल दिएर आउँछ, फुलको माला दिन्छन्, नेताहरूलाई ढुङ्गाले हानेर खेदेका छन्। फरक त्यहाँ भइसक्यो नि त। अनि नेताहरू बरबराउँछन्, उहाँ शान्ति बस्नुहोस् है, शान्ति बस्नुहोस्, देशलाई शान्ति चाहिएको छ, तपाईँहरू नडराउनुहोस् है भनेर भन्नुहुन्छ। उहाँ प्रफुल्ल हुनुहुन्छ। मलाई के छ, तपाईँको परिवारलाई कस्तो छ, रोग व्याध के छ, म तपाईँ त क्यान्सर सर्भाइभल मान्छे हो, अस्ति थुनिँदा कस्तो भयो तपाईँलाई, यिनै कुरा, यी यावत कुराहरू भए, यिनै कुरा भए, अरू कुरा केही पनि।
आन्दोलनको बारेमा उहाँले के भन्नुभयो,
आन्दोलनको बारेमा उहाँले केही भन्नु भएन, तपाईँहरू अघि बढ्नु भएको छ, ठिक छ, जे छ ठिक छ, होइन, केही पनि भन्नु भएन।
तपाईँलाई नेतृत्वको लागि आग्रह गर्नुभयो?
उहाँले नेतृत्व गर पनि भन्नु भएन, गर्नु पनि भन्नु भएन, होइन? यो नेतृत्व भनेको चाहिँ आम नागरिकहरूको इच्छा अनुसार आज
पूर्व राजा ज्ञानेन्द्र शाहलाई भित्री रूपमा म राजा बन्छु भन्ने लागेको छ तपाईँले भेट्दाखेरि देख्नुभयो त्यो हाउभाउ?
होइन, राजा बन्छ, राजै भयो नि त उहाँ त, पूर्व किन भन्नुहुन्छ तपाईँ, कसरी पूर्व हुन्छ?
होइन, पूर्वै हो नि त। उहाँ त नेपालको संविधान अनुसार तपाईँलाई थाहा छैन, संविधान सभाको पहिलो बैठकले नेपालमा राज संस्था अन्त्य भएको घोषणा गर्यो र पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणीबाट सिरिपेश र राजदण्ड जनतालाई छोडिदिई सुम्पी भनेर निस्किया होइन र
यो पनि संविधान, जुन यो संविधान प्याको त्यो मैले बुझेँ त, त्यो मैले भनेको त
जनताको नासो जनतालाई छोडिदिई भने होइन र उहाँले
छोडिदिनु भयो होइन। अब एकछिन एकछिन जनताको नासो जनतालाई छोडिदिनु, एकछिन एकछिन छोडिदिनु भयो।
65 सालमा संविधान सभाको निर्वाचनपछि
अब देश एकछिन एकछिन देश लथालिङ्ग भयो, सबै सिद्धियो। 2 करोड 90 लाख पपुलेसनमा आज 1 करोड 60 लाख मान्छे छैन यहाँ, स्कुलहरू मर्ज हुँदैछ। यो कुरा मैले तपाईँलाई कतिपल्ट भन्नु, तपाईँकै सोमा आएर हरेकचोटि मैले बोलेको कुरा पुग्दैछ नि। आज 1.5 लाख सटर बन्द छ काठमाडौँमा, बुझ्नुभयो? राजस्व उठ्दैन, व्यापार चले पो राजस्व उठ्छ, अब कसरी तलब खुवाउँछ? यिनीहरू आफै छोडेर भाग्ने स्थितिमा छन्। यो न्यु मात्रै पाक चाहिएको, यिनीहरू भाग्छन्, अब भाग्नै पर्छ यिनीहरूले।
छोड्नै पर्छ,
फेरि तपाईँले भनिरहनु भएको छ म नारायणटीमा लिएर जान्छु पूर्व राजा ज्ञानेन्द्र शाहलाई, कसरी? त्यसको विधि होला, प्रक्रिया होला, राज संस्था फर्काउनको लागि पनि दुई तिहाई मत हुनु पर्ला, संविधान संशोधन गर्नु पर्ला।
त्यो केही पर्दैन। एकछिन एकछिन, माओवादीले जनयुद्ध थालेर नि त्यो ल्याउँदा तिनै मुखले राजाले संसद भवन उ गरिदिएको थियो नि, थियो होइन राजाले?
संसद पुनर्स्थापना गरे जनआन्दोलनको बलमा पूर्व राजा ज्ञानेन्द्र शाहले 2063 साल वैशाख 11 गते राति।
हो, अब एकछिन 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 एकछिन, अब यही जनआन्दोलनकै बलमा नि राज संस्था पनि स्थापना हुन्छ, यही जनआन्दोलनको बलमा।
कसरी?
भोलिदेखि देखिहाल्नुहुन्छ नि।
नेपालको संविधान अनुसार त पार्लियामेन्टबाट राज संस्था ल्याउनको लागि दुई तिहाई मत चाहिन्छ, संविधान संशोधन गर्नुपर्छ,
होइन, त्यतिखेर पनि पहिला यसो नि त 52 सालको जनयुद्धमा 62 63मा संविधान चेन्ज गरेको होइन, संविधान चेन्ज हुन्छ। किन तपाईँलाई त्यो किन संविधान किन संशोधन गर्नु पर्यो?
संविधान संशोधन हुन्छ। त्यसको लागि त दलहरू तयार हुनु पर्यो, काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा तयार हुनु पर्यो।
एकछिन एकछिन, तपाईँलाई म एउटा कुरो भनौँ, 282 सिटमा नि 225 सिट जितेको होइन शेख हसिनाले बङ्गलादेशमा, के भयो त्यहाँ? के भयो?
नेपाल बङ्गलादेशको अवस्थामा जाला र नेपाली जनताले विद्रोह गर्लान् र
किन गइसकेको छ? अब भोलि देखिहाल्नुहुन्छ नि त्यो विद्रोहको छेड चाहिँ नि अस्ति एयरपोर्ट हो। अब हेर्दै जानु न कस्ता कस्ता मान्छे आउँदैछन् भोलि,
त्यतिखेर त पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेर्न आएका, स्वागत गर्न आएका नि जनताहरू त।
सबैजना त्यही त भन्छन् त।
भोलि त पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउनुहुन्न।
अनि त्यही भएर त केपी ओलीलाई पनि केपी ओलीहरू प्रचण्डहरू ऊ त्यो आज बाबुराम भट्टराईलाई पश्चिममा घरमा थुनेछन् होइन, कसो कसो बचाएछन् नि पुलिसले, त्यहाँ हेर्दै गएका थिएन होला हातमा ढुङ्गा बोकेर। यिनीहरू अब बस्ने स्थिति छैन, जहाँ गए ती ढुङ्गाले हान्छन्। हेर्दै जानु न, हेर्दै तपाईँ जानु न। तपाईँले के बुझ्नुहोस् भने जैसा करनी वैसा भरनी, कर्म गर फलको आश नगर भने जस्तो कर्म गर्यो तिमीले त्यस्तै फल पाउँछौ।
त्यसो भए तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई कहिलेसम्म राजा बनाउन सक्नुहुन्छ?
कहिलेसम्म जनताले भोलि साथ दियो भने भोलि बेलुकै हुन्छ।
भोलि बेलुकै
अनि के भयो, 20 लाख जनता सडकमा निक्लिएर जम्मै कब्जा गऱ्यो भने के हुन्छ?
कसरी कब्जा गर्ने?
किन कब्जा नगर्ने? अनि 52 62 के यस्तो सरकार?
सरकार छैन देशमा, सुरक्षा निकाय छैन, नेपाली सेना छैन, राष्ट्रपति छैन, प्रधानमन्त्री छैन।
तपाईँलाई म एउटा कुरो के हुन्छ भन्नु भने नि, जब लडाइँ जित्ने भइसकेपछि नि सुरक्षाकर्मीले पनि छोड्दै जान्छ, खुल्छ क्या। बच्चा जन्मिने बेला पाठेघरको मुख खुल्छ नि, त्यसरी सुरक्षाकर्मीले पनि त्यो छोड्दै जान्छ। भगवान् कृष्णलाई नि जन्मिने बेलामा नि भगवान् कृष्णका आमा बुवालाई नि लगेर जेलमा हालेको थियो। जब कृष्ण जन्मिन थालेपछि नि सत्य हो नि त कृष्ण, त्यतिखेर जेलहरू फुटे नि। अब यो व्यवस्था परिवर्तन गर्नलाई सत्यको लडाइँ, अधर्मीहरूसँग धर्मको लडाइँ हुँदैछ, पापीहरूसँग। त्यसले गर्दाखेरि
अबको राजा भनेको पूर्व राजा ज्ञानेन्द्र शाह कि तपाईँको नजरमा पारस?
होइन, पारस त हुनु हुँदैन राजा, होइन? यो कुरा तपाईँ बुझ्नुहोस्। उहाँलाई राजा हुने इच्छा पनि होइन,
पारस शाह राजा बन्न सक्दैनन्,
राजा हुनुहुन्न, उहाँ राजा हुने कल्चरमा पनि हुनुहुन्न। ज्ञानेन्द्र शाह राजा हुनुहुन्छ, नारायण राजा सक्रिय होइन, राज संस्था हुन्छ।
सक्रिय राजा।
अब अरू त जनताले भोलि चुनाव होला, त्यो अर्कै कुरा। पहिला त हामी त्यहाँ पुगौँ न, त्यस पछाडि नाति हुन्छ
तपाईँलाई विश्वास छैन, तत्कालै राज संस्था फर्कँदैन, गाह्रो छ, कठिन यात्रा हुनुहुन्छ तपाईँ।
राष्ट्र। होइन होइन, यस्तो हुन्छ, यात्रै कठिन हुन्छ।
स्पष्ट रूपमा भन्नुपर्छ क्या जनतालाई।
एकछिन एकछिन, तपाईँलाई म भनौँ एकछिन नछोडे यिनै नेपाली जनता मर्दैछ, स्कुल बन्द हुन्छन्, कलेज बन्द हुन्छ।
राज्य सत्ता त्यसै छोड्ला काङ्ग्रेस, एमाले, माओवादीले। नेपाली सेनाले भनिसक्यो हामी यो सिस्टमको संरक्षक हौँ भनेर।
कुन सिस्टम
नेपाली सेनाले गणतन्त्रको, लोकतन्त्रको।
त्यो मलाई पनि थाहा छ, हामीले पनि बुझ्या होला, त्यतिकै आन्दोलन गरे होइन होला, होइन? त्यसले गर्दाखेरि गणतन्त्रमा बोल्न पाइन्छ, गणतन्त्रमा हिँड्न पाइन्छ, पाएको छ होइन?
आज तपाईँले बोल्नु पाउनु भएको छ नि त, त्यो गणतन्त्रको ब्युटी हो
हिजो पनि त बोल्न पाएको थियो नि त, होइन? मैले त बोलेकै थिएँ त, मलाई पटक पटक थुन्दैछ त, ब्युटीमा थुनिरहेछ त, चोरले लगेर उहाँ जम्मा गरेको छ है पैसा भन्दाखेरि थुन्यो त, होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने कुरा गम्भीर छ।
होइन? नेपालको आन्दोलनलाई विश्वको पनि सहयोग र समर्थन चाहिन्छ सफल हुनलाई। आज तपाईँ स्पष्ट रूपमा भन्नुहोस्, भारतको सहयोग छ तपाईँको आन्दोलनलाई?
अनि तपाईँलाई भारत किन चाहियो?
होइन भन्नुहोस् न। तपाईँ भन्नुहुन्छ मैले भारतीय नेताहरूसँग भेटेको छु,
होइन यहाँ होइन, भारतको नेताहरूसँगको त्यो यसो होइन, मेरो सबैसँग रिलेसन राम्रो छ।
अस्ति पनि तपाईँले भन्नुभयो
म एउटा होइन, मेरो होइन, तपाईँले यो कुरा छोडिदिनु न, ठ्याक्क र टुक्काको कुरा होइन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तपाईँको राम्रो सम्बन्ध छ, ठ्याक्क भन्नुहोस्। होइन, स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ दुर्गाजी, तपाईँ भारत गइरहनुहुन्छ,
मेरो सबै होइन, म भारत जान्छु त, मेरो सिलसिलामा, मेरो काममा, मेरो सबै काममा जान्छु, मेरो सबैसँग राम्रो रिलेसन छ।
राम्रो रिलेसन छ, तर तपाईँले मोदीलाई अहिलेसम्म भेट्नु भएको छैन?
तपाईँलाई म होइन तपाईँले भेटे नभेटे त्यो कुरा छोडिदिनु न।
ठ्याक्क भन्नुहोस्।
तपाईँले एउटा नरेन्द्र मोदीले नभेट्दाखेरि, यहाँको प्रधानमन्त्रीलाई नभेट्दाखेरि यहाँको गणतन्त्र हलिँदो रहेछ भनेपछि नि तपाईँ कस्तो गणतन्त्र रहेछ, तपाईँ त्यति बुझ्नुहोस् न।
होइन, मैले त मोदीलाई भेटेको छु।
गणतन्त्र गयो, एक गयो, दुई गयो, तिन गयो, गयो, तपाईँ कहाँ हुनुहुन्छ होइन, गणतन्त्र गयो।
गणतन्त्र यति शक्तिशाली व्यवस्था,
यो पनि व्यवस्था हो,
जनताको व्यवस्था हो नि त लोकतन्त्र गणतन्त्र भने त।
त्यो पनि जनताकै व्यवस्था आउँछ।
2047 को संविधानमा जाने हो, जनताकै व्यवस्था हुन्छ।
जनताको व्यवस्था हुन्छ। भारतको साथ छ कि छैन नेपाललाई हिन्दू राष्ट्र बनाउन र राष्ट्र संस्था फर्काउन?
तपाईँलाई किन
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न गरिदिन्छु।
होइन साथ थियो कि थिएन भन्ने कुरो त तपाईँको होइन।
तपाईँ भनिरहनु भएको छ योगी आदित्यनाथ चाहिँ राष्ट्र संस्थाको पक्षमा भनेर,
होइन, मैले भन्ने नभन्ने छोडिदिनँ। भारतको अहिले यहाँ बिचमा नल्याउने, नेपाली नागरिक नेपाली नागरिक चाहिँ तयार छन् छैन
किन नल्याउने? भारतको सहभागिता बिना नेपालको कुनै आन्दोलन सफल भएको छ?
हो, तपाईँले बुझ्नु भएको रहेछ,
मलाई भन्नुहोस् न। 7 साल, 46 साल, 62 63 साल, अनि भन्नुहोस् न तपाईँको आन्दोलनमा भारतको साथ छ कि छैन?
तपाईँले बुझ्नु भएको रहेछ त हो। त्यही भएर त अहिलेसम्म होइन होइन, नेसनल इन्टरनेसनल सबैको साथ चाहिन्छ, होइन सबैको चाहिन्छ, होइन सबैको सहयोग।
तपाईँ भन्न सक्नुहुन्छ? अनि भारतको सहयोग छ कि छैन भन्नुहोस् न दुर्गाजी। होइन तपाईँ किन अलमराएको?
अहिले म किन भन्ने, त्यो साथ भएको दिन भनौँला, होइन साथ भएको दिन भनौँला।
तपाईँ यस्तो व्यक्ति कि
किन भारतलाई अहिले बिचमा ल्याउने? नेपालमा बसेर नि यहाँ हिन्दू राष्ट्र फैलाएर, ए क्रिस्चियनिटी फैला
होइन तपाईँहरू नि होइन योगी आदित्यनाथको फोटो लिएर हिँड्ने आन्दोलनमा,
एकछिन उहाँहरू चाहिँ माओ र लेनिनको लिएर हिँड्ने, अनि हाम्रा मान्छे अनि किन योगी आदित्यनाथ भनेको नि एउटा जोगी हो, नेपालीको छोरो हो, म मान्छु, सम्मान गर्छु उहाँलाई।
अनि किन भन्न सक्नुहुन्न त भारतको साथ छ भनेर?
उहाँको फोटो मैले घरमा राखेको छु। के कुरा गर्नुहुन्छ तपाईँ?
त्यसो भए तपाईँको आन्दोलन योगी आदित्यनाथको सपोर्ट छ, ठ्याक्क भन्नुहोस्।
होइन जम्मैको छ, मलाई सबैको छ, सबैको छ, सबैको छ।
मोदीको पनि साथ छ, सी जिनपिङको पनि छ, पुटिनको पनि छ।
मैले भनेको थिएन आजभन्दा 8 महिना अगाडि के भनेको थियो, ट्रम्पले उठ्नुभन्दा अगाडि अमेरिकामा ट्रम्पले जित्नुहुन्छ, ट्रम्पले जित्ने बित्तिकै नेपालमा हिन्दू राज्य स्थापना हुन्छ भनेको थियो। सुरु भयो कि भएन? यहाँ त अर्को कुरो के भएको छ तपाईँलाई खतरा खेल, अहिलेको बजेटमा के गरेको छ तपाईँलाई थाहा छ? समलिङ्गीको बिहा गराउने, हेर्नुहोस् त, त्यो पनि बिहा मण्डप चाहिँ केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने बजेटमा। सुन्नुहोस् कुरा, देश कस्तो बनाएको रहेछ। अनि बिहा मण्डप चाहिँ कहाँ आएर थाहा छ? राम जानकी मन्दिर। राम जानकी मन्दिरको रिलेसन कहाँ छ? अयोध्यासँग छ, सीताको दरबार हो। भनेपछि गेहरूको बिहा गराउने भनेपछि यीभन्दा अपराधी, यीभन्दा चुतिया फटाहा मान्छे हुन्छ। अनि
होइन तपाईँको आन्दोलनलाई अमेरिका पनि साथ छ। त्यसो भए
तपाईँलाई अर्को कुरो के थाहा छ?
भारतको, चिनको, अमेरिकाको, रुसको पनि साथ छ।
नभइकन यहाँ यत्रो आतङ्क किन सबैको छ नि। अनि यहाँ जे पाए त्यही गरेपछि हुँदैन। यो यहाँ व्यवस्था परिवर्तन भएन र राज संस्था आएन भने नि इन्डिया 15 टुक्रा हुन्छ, भारत।
भारत नेपालमा राष्ट्रसंस्था नफर्किँदाखेरि
तपाईँले देख्नु भएन क्रिस्चियनको, यहीँको क्रिस्चियनको असर होइन। मणिपुर, ए मणिपुरको हालत हेर्नु भएको छ तपाईँले आज?
भारतको जस्तो शक्तिशाली सरकार अन्त कहीँ छ?
हेर्नु भएको छ? कहीँ छ भनेर भन्नुहुन्छ। मणिपुर फुटाउन आँटेको छ, टुक्र्याउन आँटेको छ अहिले, बुझ्नुभएको छ?
मोदीले मणिपुर टुक्राउन दिनुहुन्छ?
किन?
उहाँ जस्तो शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, जनप्रिय प्रधानमन्त्री।
ए छोडिदिनुहोस् न, हामीलाई, मलाई पनि थाहा छ कतिको जनप्रिय छन्, मलाई त्यो सबै थाहा छ नि। मलाई म त्यो नभन्नु न, भारतको विषयमा म पनि नजिकै सीमा क्षेत्र सबै छ होइन।
तपाईँ भारत गइरहनुहुन्छ, भारतीय नेतासँग तपाईँको कुराकानी भइरहेको छ।
म भारत, ए बाबा मेरो अब परतिरपट्टि, मेरो परतिरपट्टि अब 15 किलोमिटरमा भारत पर्छ त, त्यो त मेरो जाने हाम्रो रोटीबेटीको सम्बन्ध सिमाना।
नेपाल भारत सम्बन्ध राम्रो हुन्छ।
मेरो भनाइ नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ। यहाँ नक्कली नोटको कारोबार हुनु हुँदैन, भारत विरोधी गतिविधि हुनु हुँदैन। तपाईँलाई 2007मा एयर इन्डियाको जहाज यहाँबाट उडेर कन्दार एयरपोर्ट कसरी पुग्यो अमृतसर हुँदै? यिनै नेता मिलेर होइन, पैसाको लागि उडेको होइन। त्यसले गर्दाखेरि
एकजना रको पूर्व प्रमुखले दुर्गा प्रसाईलाई हामी छोड्दैनौँ, नेपाल सरकारले समात्छ, हामी पनि समात्छौँ भनेर भन्नुभएको छ। त्यो प्रति हेर्नुभयो
त्यो मैले उहिले हेरेको त्यो काङ्ग्रेसाईको पालाको रहको कुरा छोडिदिनु, अहिले बीजेपीको पालाको रह छ, अहिले छोडिदिनु न। त्यतिखेर काङ्ग्रेसाईको पालाको आरएसएस, काङ्ग्रेसाईको पालाको रहले त के के गर्यो गर्यो नि यहाँ। अहिले बीजेपीको पालाको र र बीजेपीको पालाको चाहिँ नि तपाईँको आरएसएसको चाहिँ नि सङ्घको मान्छेहरूको कुरा गर्नुहोस् न, के भन्छन्
दुर्गाजी? तपाईँ नढाँटिकन आज जनतालाई भन्नुहोस्, तपाईँको यो आन्दोलनमा कति पैसा खर्च हुन्छ? ठ्याक्कै बजेट कहाँबाट ल्याउनु भयो, कसरी चाहिँ प्राप्त गर्नुभयो वा कसले सहयोग गरे, यसको पछाडिको कारण र आधार जनतालाई बताउनुहोस्।
तपाईँलाई मैले भन्नु, मैले आफै एकछिन
किनभने पैसा बिना आन्दोलन हुँदैन देशमा।
यस्तो छ, यस्तो छ होइन। तपाईँलाई एउटा कुरो के छ यहाँ सुन्नु न, मैले अघि भने नि उनीहरूले पैसा खर्च गरेर ल्याएको हो, हाम्रा नागरिकहरू आफै आएका हुन्, फरक त्यहाँ छ।
कसैले आन्दोलन गर्न सक्दैन पैसा बिना। दुर्गा प्रसाईको पैसा खर्च हुन्छ कि तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाहले पैसा दिनुहुन्छ?
होइन होइन, मलाई कसैले पनि खर्च हुँदैन, मेरो खर्च हुँदैन, अहिले खर्च हुँदैन।
ठ्याक्कै भन्नुहोस्, तपाईँको पैसा खर्च हुँदैन। यी कार्यकर्तालाई कसरी पाल्नुहुन्छ?
होइन मैले कार्यकर्तै
तपाईँको घरमा 200-300 कार्यकर्ता प्रत्येक दिन बस्छन्, उनीहरूलाई कहाँबाट खुवाउनुहुन्छ, कसरी खुवाउनुहुन्छ, कसरी पैसा जुटाउनुहुन्छ?
यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ माथि तिनजना होइन, हिजो बेलुका आमाहरू आएको तिनजना, के भन्छ त्यो रातो लुगा लाउने बुढी माताहरूले 250 बोरा चामल ल्याइदिएको छ हिजो, 250 बोरा माताहरूले।
होइन, यत्रो कार्यकर्ता लिएर अघि पछि लागेर हिँडेका छन्।
तपाईँलाई साथ दिएका छन्, उनीहरूलाई पैसा दिनु पर्ला, कार्यकर्तालाई तलब दिनु पर्ला,
किनभने सबैजना होइन, यिनीहरूलाई पैसा पर्दैन पर्दैन पर्दैन। यो पैसाका
होइन? बिना तपाईँलाई लगानी उनीहरूले साथ दिन्छन् भने दुर्गाजी, हरेक आन्दोलनमा पैसा चाहिन्छ क्या।
होइन होइन बिना होइन, यो यस्तो तपाईँलाई यहाँ सुन्नु न, यो व्यवस्था परिवर्तन कसको लागि भन्दाखेरि जसका घर लिलाम भए, जसका जग्गा लिलाम भए, जसका छोराछोरी विदेश गए, विदेश गएर पनि पैसा पठाएर हेर्नुहोस्, विदेशमा हाम्रा दाजुभाइ जाने, रेमिटेन्स पठाउने, खाडीबाट पैसा चलाउने मारवाडी, देश हाम्रो ब्याङ्क मारवाडी, सामान मारवाडीका बेचिदिनु पर्ने, यही भयो होइन। खुरु खुरु
तर तपाईँको यो आन्दोलनमा करिब करिब 2-4 अर्ब रुपियाँ चाहिँ खर्च हुन्छ भन्ने मान्छेले आकलन गरेका छन्।
होइन, त्यो होला, हुँदै गर्छ, सबैले गर्छन्, त्यो ठिक छ,
बाहिर चर्चा छ, दुर्गाजीलाई पूर्व राजा ज्ञानेन्द्र शाहले पैसा दिनुहुन्छ, उद्योगपति व्यापारीले पैसा दिन्छ, पठाउँछ।
होइन ठिक छ, ठिक छ, दियो भने राम्रो कुरा हो, राम्रो कुरा हो, त्यसमा किन नराम्रो भन्नु?
यो आन्दोलनमा ठ्याक्कै पैसा चाहिँ कति अर्ब रुपियाँ खर्च हुन्छ?
होइन मलाई थाहा छैन, मैले जति खर्च गरेँ गरेँ अहिलेसम्म, मैले भनिदिएको छ, मैले होइन, मैले यहाँसम्म होइन होइन अहिलेसम्म मैले 50-52 करोड रुपियाँ पैसा सकेँ होला होइन, आफ्नो पैसा सकेँ, मैले भनिदिइसकेको छु, मैले जति सकेँ सकेँ, तपाईँहरूलाई कन्भिन्स गरेँ, बुझाएँ, अब म खर्च गर्न सक्दिनँ, तपाईँहरू आउनुहोस्, सकेँ।
अहिलेसम्म कति खर्च गर्नु तपाईँले ठ्याक्कै यहाँसम्म आइपुग्नको लागि आफ्नै पैसा? अहिलेसम्म तपाईँले 50-52 करोड रुपियाँ खर्च गर्नुभयो आन्दोलनमा।
त्यो सकेको कुरालाई सकेको कुरा भन्छु, किनभने मलाई 3 वर्ष होइन होइन भोलिको आन्दोलनमा 1 रुपियाँ पैसा पनि खर्च हुँदैन, सबैजना आउँदैछन्, उनीहरू आएर लडे भने उनीहरूको घर जग्गा जमिन उनीहरूको फिर्ता हुने हो, उनीहरूको ऋण मिना हुने हो।
अब कति करोड खर्च होला भोलिको आन्दोलनमा? ठ्याक्कै भोलिको कसरी फिर्ता हुन्छ भने देशमा कानुन छैन भने
कुन कानुन? कानुन त सबै चेन्ज हुन्छ। यो
कसरी चेन्ज हुन्छ? संविधान बनाउनु पर्ला, तपाईँले एक्लै बनाउन सक्नुहुन्न।
ए बाबा तपाईँले यस्ता यो कुरा नगर्नु होइन, म मानौँला, त्यतिखेर मानौँला, पहिला व्यवस्था भएर न।
ऐन कानुन र संविधान त सबैले मान्नुपर्छ। यो हाउदारी कुरा होइन भने तपाईँले भनिरहनु भएको छ पैसा फिर्ता गरिदिन्छु, जग्गा जमिन फिर्ता गरिदिन्छु,
होइन होइन, तपाईँलाई एउटा कुरो के बुझ्नु, एकछिन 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 एकछिन, तपाईँको काहीँ केही भएन भने तपाईँको सरकार हुनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? तपाईँको जिम्मेवार, तपाईँको काहीँ केही भएन भने सरकार हुनुपर्छ कि पर्दैन? आज आम नागरिक, सर्वहारा वर्ग, भुइँ मान्छे, गरिब, जसको लघुवित्तले बास उठायो, जसको सहकारीले बास उठायो, होइन एकछिन एकछिन एकछिन, धेरै ठुलो कुरा, एकछिन, त्यो बिजुलीको पैसा र नि कम्बोडिया लगेको पैसाले मात्रै पुग्छ हौ,
लघुवित्तको पैसा कसरी फिर्ता गर्ने? त्यति पीडितको पैसा कसरी, सहकारीको पैसा कसरी दिने सहकारी पीडितलाई
होइन? त्यो पैसा मात्रै हालिदिनु पनि सहकारी पीडितको पैसा फिर्ता हुन्छ, बुझ्नुभयो?
भने जस्तो हुँदैन नि दुर्गाजी।
किन हुँदैन पैसा?
गर्न गाह्रो छ, एक्सन गर्नुपर्छ, नियम कानुन मान्नुपर्छ।
एक भोलि पर्सि हामी नियम कानुन बनाउला न, 21औँ शताब्दी हो, नियम कानुन बनाउनु।
हाउदारी कुरा तपाईँ जस्तो व्यक्तिले गर्न मिल्छ?
होइन होइन, मैले हावादारी गरेँ होइन होइन, मैले किन सत्य बोलिनँ?
सत्य कुरा बोल्नु पर्दैन जनतालाई? भोलि तपाईँले त्यो पैसा फिर्ता गर्न सक्नु भएन भने, लघुवित्त पीडितलाई तपाईँले छैन पैसा फिर्ता गर्न सक्नु भएन भने के हुन्छ भोलि त?
होइन, होइन व्यवस्था परिवर्तन भएको एकछिन, एकछिन
सहकारी पीडितलाई पैसा दिन सक्नु भएन भने के हुन्छ भोलि?
सुन्नु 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 न, व्यवस्था एकछिन एकछिन एकछिन, त्यो त लाग्छन् फटाइ गर्दाखेरि, आज यसरी यिनीहरूका पछि लागेका छन् नि, हेर्नुहोस् त, दिनै पछि माइतीघर मण्डलाको लडाइँ हेर्नुहोस्, यस्तो पनि हुन्छ देश।
तपाईँ विरुद्ध उनीहरू पनि लाग्छन्।
को रोएको छैन यो देशमा? को खुसी छ यो देशमा? त्यो मात्रै देखाउनुहोस् त मलाई। मारवाडीभन्दा बाहेक, तस्करभन्दा बाहेक को खुसी छ? त्यसले गर्दाखेरि तपाईँ के बुझ्नु,
होइन, मारवाडीहरूले पनि यो देश बनाएकै हो, उनीहरूको पनि साथ छ, सहयोग छ, समर्थन छ देश बनाउनलाई।
कहाँ बनाए, के बनाएछ?
उनीहरूले पनि ठुल्ठुला उद्योग धन्दा सञ्चालन गरेका छन् देशमा।
डुब्दै गरे यहाँ सुन्नु न, डुब्दै गरे यहाँ सुन्नु न, चिनी मिल कहाँ पुर्याए? डुब्दै गरे कम्पनीको सेयर आइपिओ जारी गरेर सबै नेपाली लुटेर पैसा लगिसके। 16 परिवार मारवाडी छन् जुन, हेर्दै जानुहोस् के गर्दैछ यिनीहरूले।
राज्यसँग लड्नको लागि धेरै कुरा चाहिन्छ।
होइन ठिक छ, लडौँला नि त।
राज्य भनेको राज्य हो,
राज्यसँग लड्नलाई एउटै कुरो चाहिन्छ, सत्य, मन, वचन र नागरिक, त्यति भए पुग्छ।
जनता चाहियो।
जनता, त्यही त नागरिक चाहियो, जनता चाहियो। र शासकहरूले के भन्छ थाहा छ? हवाई भाग्ने बेलामा, हेलिकप्टर चढ्ने बेलामा पनि नि छोड्दिनँ भन्छ क्या। शेख हसिनाले पनि त्यही भनेको थियो, यिनीहरूले पनि त्यही भन्छ।
दुर्गाजी, तपाईँ जथाभावी बोल्नुहुन्छ, तपाईँको मुखमा बुझो लगाउनुपर्छ। केही समय आन्दोलनको बेला पनि भन्नेहरू छन् नि, राजावादीहरू पनि भन्छ दुर्गाजीले बोलेर बिगाऱ्यो भाँड्यो। तपाईँलाई के लाग्छ? तपाईँ एकदम मनदेखि नै बोल्नुहुन्छ,
होइन एकछिन, जे पाए त्यही बोल्ने नबोलो भन्ने छन् नि, तिनले राम्रो बोल्नेले चाहिँ के गरे अरे अहिलेसम्म तिनीहरूलाई सोधिदिनु न।
अन्टसन्ट बोल्ने, लोकप्रियताको लागि
होइन अन्टसन्ट नबोल्ने उनीहरू एकछिन एकछिन, उनीहरू राम्रो मान्छे, उनीहरूले के गर्ने?
स्तरहीन कुरा गर्ने,
होइन उनीहरू स्तरको कुरा गर्ने, के गरे अरे?
सभ्य र शिष्ट भएर नबोल्ने, अनुशासित नहुने।
होइन होइन उनीहरू के, एकछिन, मैले के बोलिदिनु पर्ने, के चोर्नु पर्ने मैले उनीहरूको जस्तो खानुपर्ने, एमालेको भोट लिएर जित्नुपर्ने मैले यहाँ राप्रपा भएर? यो कुरा नगर्नुहोस् मसँग, म यसरी उठ्दिनँ पनि, व्यवस्था परिवर्तन गर्ने मान्छे हुँ। कुरा बुझ्नुभयो?
होइन, गालीले मात्रै समस्या समाधान हुन्छ र?
होइन के मैले मान्छे मार्नु?
आलोचनाले मात्रै समस्या समाधान हुन्छ र? जे पाए त्यही बोल्दैमा आन्दोलन सफल हुन्छ र?
होइन होइन, मैले माओवादीको एकछिन, मैले माओवादीको जस्तो एकछिन, मैले माओवादीको एकछिन एकछिन, मैले माओवादीको जस्तो मान्छे मार्नु 52 सालको जनयुद्ध गरेर मैले 28 सालमा हुँदैन,
त्यसको एउटा सीमा होला नि त। तपाईँले सीमा नाङ्नुभयो, तपाईँको आन्दोलनमा केही पनि हुँदैन।
एकजना मान्छे पनि
म मर्दैन। अहिले आजसम्म मरेको रेकर्ड छ?
हतार हुँदैन भन्नुहोस्।
ए आजसम्म होइन, पुलिसले मार्यो भने अर्कै कुरो
भोलि यदि आन्दोलन चर्किँदै जाँदा जनता मर्न थाल्यो भने के हुन्छ?
होइन। पुलिस के हामीसँग बन्दुक छ, हामीसँग गोली छ, बारुद छ, के छ मसँग?
तपाईँसँग बन्दुक छैन, तपाईँ हतियार उठाउनुहुन्न,
किन कहाँबाट के छ र हतियार उठाउनु? निहतियार जनता छ।
अनि सेना किन तयार पार्नुभयो त?
कुन सेना छ, कहाँ छ?
हिजो तपाईँले सार्वजनिक गरे होइन,
होइन, हाम्रो त नागरिक युवा दस्ता हो त्यो त, दल नागरिक हाम्रो प्रतिरक्षा युवाहरू हुन्, त्यसलाई सेना होइन होइन त्यो
आशय त त्यही हो नि त दुर्गाजी। युवा दस्ता त खडा गर्नुभयो नि तपाईँले पनि।
होइन, त्यो त अब युवा दस्ता शक्ति त देखाउनुपर्छ नि लडाइँमा त, त्यो अर्कै कुरा हो। उनीहरूले पनि हिजो सो गरे त एमाले, सरकारमा आफै छ, सेना उहीसँग, पुलिस उहीसँग, अझ सडकमा सो गर्छ युवा छन्, के देखाउने यस्ता पाखुरा छन् भनेर उहिले सकेका छन्।
भोलि ठ्याक्कै भन्नुहोस् अब जाँदै यदि तपाईँको चाहना अनुसार होइन, एउटा मान्छेको सपना त हुन्छ नि, व्यवस्था परिवर्तन भयो, किनभने जनताले अवस्था परिवर्तन चाहेका छन्, जनता खुसी सम्पन्न होस् भन्ने हामी सबैको चाहना छ, देशमा विकास होस्, भ्रष्टाचार अन्त्य होस्, सुशासन होस्, जनताले डेलिभरी पाओस्, हामी सबैको चाहना हो नि त दुर्गाजी। भोलि तपाईँको व्यवस्था आयो, तपाईँले राजा फर्काउनु भयो, आयो भने है प्रधानमन्त्री को भन्छ त्यतिखेर? आज ठ्याक्कै भन्नुहोस् है तपाईँले।
होइन होइन, मलाई थाहा छैन यो कुरामा, यो अहिले प्रधानमन्त्रीको कुरामा पुगेको छैन, अहिले जम्मा व्यवस्था परिवर्तन किन एजेन्डा छैन?
त्यसो भए तपाईँसँग एजेन्डै रहन्छ। त्यसो भए नेतृत्व कसले गर्छ भन्न सक्नु भएको छ?
होइन, नेतृत्व भोलि गएर चाहिँ नि हेर्नुहोस्, एकछिन होइन
भन्नुहोस् खोइ त नेतृत्व चाहिएन। जसो 46 सालको जनआन्दोलनपछि गणेशमान सिंहको नेतृत्व आन्दोलन भएको थियो, याद छ तपाईँलाई?
थाहा छ
त्यतिखेर दलहरूले एउटा सहमति गरे, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई बन्नुभयो।
हो, भोलि सहमति गरौँला।
65-63 सालको जनआन्दोलन सफल भयो, राजाले गद्दी छोडे, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बन्नुभयो।
एकछिन हो भोलि
मेरो प्रश्न सुन्नुहोस्, अब तपाईँले जनतालाई भन्न सक्नुपर्छ क्या, भोलि तपाईँको व्यवस्था आयो अरे क्या, राजा फर्क्यो अरे, ल राज संस्था तपाईँले ल्याउनु भयो अरे,
एकछिन त्यतिखेर यहाँ सुन्नुहोस्, म अब होइन एकछिन होइन, उनीहरूसँग सहमति गरेर खाने व्यवस्थामा गए उनीहरू।
तपाईँले ल्याउनु भयो अरे, जनताले नल्याए पनि
म केमा छु भन्दाखेरि आम जनतालाई सोध्ने हो।
होइन। त्यतिखेर को त नेतृत्व कसले गर्ने?
त्यतिखेरको एकछिन, त्यतिखेर नि ल दुर्गा प्रसाई त बन भन्यो भने बनाउला,
दुर्गा प्रसाई बन्न तयार हुन्छ त्यतिखेर प्रधानमन्त्री बन्न
म छु तयार छु। अनि देश चलाउन मलाई ठुलो कुरो होइन कि
सक्नुहुन्छ? देश चलाउन दुर्गा प्रसाईले
होइन, यिनीहरूको भन्दा चाहिँ नि 20,000 गुणा राम्रो चलाउँछु,
20,000 गुणा राम्रो कसरी?
गुणा राम्रो राम्रो। तपाईँले बुझ्नुहोस्, हामी 1 रुपियाँ पैसामा नि 99 रुपियाँ थपेर नि 100 रुपियाँ बनाउने मान्छे हो।
तपाईँ कहाँ पनि त माफियाहरू आउँछन्, बिचौलियाहरू आउँछन्,
ए तेरि हो, यही त तपाईँले, त्यही भएर हामीले माफियासँग पैसा लिँदैनौँ, सहयोग माग्दैनौँ। हाम्रो दुश्मनै देश खानेहरू हुन्। आज देशका धमिरा भनेका हाम्रा दुश्मन हुन्।
अनि तपाईँ प्रधानमन्त्री बन्नुभयो देश कति वर्षमा विकास हुन्छ? ठ्याक्कै भन्नुहोस्।
तपाईँले नि त्यही त्यो दिन भएँ भने त्यही दिन बेलुका प्रश्न सोध्नु होला, आज नसोध्नुहोस् त्यो प्रश्न, म खाका दिउँला।
तपाईँको भनाइअनुसार तपाईँको चाहना महत्त्वाकाङ्क्षा प्रधानमन्त्री बन्ने हो, तपाईँले खुलासा गर्नु।
छैन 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 छैन, म त जोगी हो, यहाँ हेर्नु न, यो हातमा घडी घडी खोलेर हिँडिसकेँ।
जोगी दुर्गा प्रसाई जोगी कसैले विश्वास गर्छन्?
किन गर्दैन?
जोसँग अर्बपति खर्बपति पैसा छ,
के होइन, सबै एकछिन एकछिन सबै कुरा मान्छेले त्याग्छ क्या जिन्दगीमा।
यी सम्पत्ति त्याग्न सक्नुहुन्छ?
किन रतन टाटाले के गरेर गए?
पूर्व राजा ज्ञानेन्द्र शाहले त त्याग्न सक्नु भएको छैन।
होइन, रतन टाटाले के गरे? आखिर संसार छोड्नुपर्छ होइन, छोड्नुपर्छ होइन।
तपाईँ घोषणा गरिदिनु ल मेरो सम्पत्ति सबै म जनतालाई दिन्छु भनेर भन्न सक्नुहुन्छ?
म तयार छु।
सबै सम्पत्ति
मैले भने त मेरो सम्पत्ति 80% लैजाऊ, लघुवित्त र सहकारी पीडितको मिला गर। अहिले पनि भन्दैछु।
होइन, तपाईँले शर्त अगाडि सार्नु भयो भने तपाईँले के भन्नु पर्यो भने मसँग जति सम्पत्ति छ त्यो सम्पत्ति सबै आज जनतालाई दिन्छु, ल घोषणा गर्नुहोस्, भन्नुहोस् ल।
होइन होइन, मैले त घोषणै घोषणा
नेता गर्ने नेतागिरी।
ए छोड्नु त्यो कुरा भनेका ती प्रोजेक्टहरू हुन्। मेडिकल कलेज, क्यान्सर हस्पिटल भनेको जनताको सेवा गरेर बसेका रोजगारी दिएका चिज हुन्। मसँग भएको त तपाईँले देखिराख्नुपर्छ त, सहयोग गरेको छु, अलपत्र परेका मान्छेलाई ल्याएको छु, स्कुल बनाएको छु, मन्दिरहरू बनाएको छु, सबैलाई सहयोग गरेको छु मैले गरेको थिएँ।
Thank you so much दुर्गाजी, प्रधानमन्त्री बन्नुहोस्, शुभकामना, नमस्कार।
हस् हस्, नमस्ते।